सन्दकपुर जुन चाहिँ हिमालको काखमा अवस्थित दुई देश नेपाल र इन्डियाको सुन्दर सिमाना सन्दकपुर जुन चाहिँ 3636 मिटरको उचाइ इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 2 र 4 मा अवस्थित छ। कञ्चनजङ्घा, मकालु, सगरमाथा जस्तै 60 बढी अग्ला हिमाललाई एकै ठाउँबाट निहाल्न सकिने नेपालकै एक मात्र स्थान हो हाम्रो सन्दकपुर। इलामको चार खोला मध्ये माई खोलाको मुहान रहेकाले धार्मिक दृष्टिले पनि पूजनीय मानिन्छ। नेपालको पूर्वीय सिमानामा रहेको सन्दकपुर हिउँदमा हिउँ र वर्षामा झरीसँगै कुहिरोमा रमाउन देश तथा विदेशबाट आउनेहरूको सङ्ख्या पनि बढ्दछ। र यस यात्रामा मैले हामी नेपालीभन्दा बाहिरी देशदेखि आउनुभएको मान्छेहरूको सङ्ख्या बेसी देख्न पाएँ। सन्दकपुरको कुरा गर्दा अनि पुस माघमा चाहिँ अत्यन्तै बेसी हिउँ पर्ने गर्दछ। चैत वैशाखमा लालीगुराँसको मनमोहक दृश्य देख्न सकिन्छ र असोज कार्तिकमा सनसेट सनराइज हेर्न सकिन्छ। अनि सबैभन्दा रमाइलो कुरा यहाँ विश्वकै सबैभन्दा दुर्लभ प्रजाति रेड पान्डा पनि पाइन्छ।
It's me Anjala Rai. बोल्नु सकिनँ साथीहरू। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि अनि एकदम एकदम एकदमै सन्चै छु। अनि हिजोको भिडियोमा देखिहाल्नुभयो हामी काला पोखरी बस्यौँ भनेर है। अनि आज चाहिँ हामी जानुपर्ने हुन्छ सन्दकपुर। अनि हामी चारजना आएको थियौँ नि त होइन। अनि चारजनामा दुईजना चाहिँ उहाँहरूको ड्युटीतिर लागिसक्नुभयो होइन। उहाँहरूको ड्युटीतिर लागिसक्नुभयो अनि उहाँहरू चाहिँ जानुहुन्न हामीसँग। अनि एकजना दादा र म मात्रै जान्छौँ। म हिजो जुन दादासँग आएको थिएँ उहाँ र म मात्रै जान्छौँ है। अनि यस्तो हावा चलिरहेको छ साथीहरू, यस्तो हावा चलिरहेको छ, म के भन्नु तपाईँहरूलाई। ओ my God. अनि मैले मेरो रुमबाट भ्यू देख्ने नि, मैले अघि बिहान उठ्ने बित्तिकै अलिअलि लिएको थिएँ नि त होइन, त्यो नि म यता जोडिदिन्छु हेर्नुहोस् ल। ठाउँ त एकदमै राम्रो छ, एकदम एकदम एकदमै राम्रो छ। ए फेरि पनि हिजो हामी उयो बाटो हुँदै आएको होइन। अनि आज हामी पुग्नुपर्ने भनेको यहाँ माथि हो। गाइज हेर्नु न तुसारो झरेर अनि हामी गएको पनि यहाँ माथि हो। आमा कस्तो जाडो भएको भन्नु न। अनि हामी माइमझोरादेखि आयो भने चाहिँ नि होइन, यो अलिअलि यहाँ बाटो देख्नु हुँदैछ नि, यो बाटो आउनुपर्ने हुन्छ। यो बाटो चाहिँ ऊ छ अफ रोड, त्यो पिचहरू छैन, अफ रोड छ। भयो भने आज यही बाटो जाँदै जाँदै म चाहिँ घर नि झर्छु होला, तर अब हेरौँ के कसो हुन्छ।
गाइज मेरो रुमबाट देख्ने भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, दामी छ नि। आमो वाह होइन, यो चाहिँ म सुतेको कोठादेखि तुसारो नि झरेछ हेर्नु त। आज चाहिँ घाम नि लागिरहेको छ है। अनि अघि बिहानै यो सनराइज हेर्दै नै उँभो जाऊँ भनेको कि भएन, ढिलो उठ्यो, किनकि हिजो बेलुका ढिलो सुत्यौँ नि त, अनि त्यही भएर ढिलो उठ्यो। अनि अब चाहिँ हामी तयार भएर जानुपर्ने हुन्छ। हेर्नु न हौ, हेभेन हो नि है। आमा इलाममा, ए इलाम भन्ने चाहिँ नेपालमा त ठाउँहरू त जानु मात्र पर्छ, घुम्नु मात्र पर्छ, कस्तो कस्तो देखिन्छ देखिन्छ। अनि हाम्रो दादाहरूको क्याम्प चाहिँ यहाँ हो। इन्डिया र नेपालको कति फरक हुन्छ है। इन्डियाको कस्तो राम्रो बनाइदिएको थियो, हाम्रो नेपालको हेरौँ न यस्तो छ। My God.
र गाइस अहिले चाहिँ हामी माथि सन्दकपुर तर्फतिर लाग्दैछौँ है। केही नखाइछु किनकि म चाहिँ हल्का यस्तो धुपसुप नि बालौँ भनेर होइन। अनि त्यही हो साथीहरू, एकदम जाडो छ, एकदम एकदम एकदमै जाडो छ। यो तुसारो झरेर झन् आज चाहिँ बिस्तारै जाँदैछौँ हामी। अनि माथि सन्दकपुरमा चाहिँ माइपोखरीको शिर नै छ, म त्यो नि देखाउँछु हस् तपाईँहरूलाई। ल गाइस, अनि अहिले चाहिँ हामी बिखे भन्ने ठाउँ पुग्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बिखे बजार, बजारै त भन्नु होला नि। हल्लिएर चाहिँ केही उनै छैन। I'm sorry ल गाइज, अब यस्तै हेर्नु बाटो यस्तै छ।
चाहिँ हामी यो जग्गामा आइपुग्यौँ है। अनि यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन। अनि यहाँदेखि चाहिँ कता यता चाहिँ नेपाल साइड होइन, अनि यो चाहिँ ट्रेकिङ भइहाल्यो बाटो। अनि यहाँदेखि चाहिँ उता इन्डियाको बाटो हो होइन, इन्डिया साइड। यो इन्डियाको बाटो चाहिँ एकदम त्यो ग्राभलहरू गरेको छ, अनि टर्निङहरू नि यस्तो सानो सानो छ नि त। अनि प्रायः जस्तो गाडीहरू चाहिँ यता नेपालबाट हिँड्छ। अनि अब हामी पनि नेपालबाटै जाने हो। अनि यहाँदेखि हाम्रो सन्दकपुर पुग्न कति लाग्ने रहेछ, 3.5 किलोमिटर। ए हेर्नुहोस् है, त्यो घाम लागेको ठाउँमा चाहिँ कस्तो ऊ हुने कि तातो हुने, उता त घाम नलागेको साइडहरूतिर चाहिँ कस्तो हुने क्या, आमा कस्तो मतलब चिसो हुने। हेरौँ है गाइज। अनि के भन्नुहोस् न, सबै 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 बोकेछु कि लास्टमा केटीहरूलाई चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्नु न, काङ्ग्यो। कपाल त कोर्नु पर्यो है, काङ्ग्यो त बोक्नै बिर्सेछु कस्तो। अनि के पो भन्छ, त्यहाँ एक दुईवटा दोकानतिर सोधेको, त्यता चाहिँ थिएन। अब यत्तिकै छु, कपाल नकोरी नै छु, अब के गर्नु, दिमाग यस्तो त छ। अब हामी चाहिँ एकछिन घाम ताप्छौँ अनि जान्छौँ। पुरा चिसो आम्मा। औ गाइज, अनि के भन्नु न, बाटो चाहिँ यस्तो डेन्जर छ नि, यस्तो डेन्जर छ। अनि के पो भन्छ, दुईजना चढेर जानु चाहिँ मुस्किलै छ। मुस्किल त के भन्नु अब, के भन्नु न, अब यस्तै छ बाटो। अनि फेरि हाम्रो उहाँ बाइक लड्यो कि, अनि त्यो लडेपछि एउटा त्यस्तो बाइकमा त्यो खुट्टा राखेर त्यो क्लच फेर्नेहरू हुन्छ नि, त्यो नै भाँच्यो होइन। अनि त्यसलाई चाहिँ अनि दादाले दाउरा भाँचेर उ गरेर हालेको छ है। तर अब चाहिँ हिँड्दै जानुपर्छ बिस्तारै, के गर्नु, यस्तै छ। भ्यूहरू चाहिँ फेरि दामी देख्छ नि हेर्नु। सन्दकपुर सन्दकपुर गाइस। अनि हेर्नुहोस् हिमाल देखिरहेको छ, यो हिमाल चाहिँ कञ्चनजङ्घा हो। अनि फेरि अब यहाँ सन्दकपुरदेखि उता त्यो फालोट के के भन्ने ठाउँहरू पनि छ नि त होइन, त्यता नि तपाईँहरूलाई लगेर देखाऊँ भनेको, तर अब हाम्रो बाइक त यस्तो भयो, अब के गर्नु। माथि सन्दकपुरसम्म मात्र पुग्छौँ होला, अब त्यस्तै त्यस्तै छ। गाइज तपाईँहरूको एन्जालाको चाहिँ हिँडाइ चाहिँ डेन्जरै हुँदैछ। ओह यसो भन्दा त बरु बाइक त्यहीँ तल छोडेर ट्रेकिङ गर्दै बिस्तारै आउनु मजा रहेछ। गाइज गाडी नै आउँदैछ। हेर्नु इन्डियाको रोड चाहिँ उहाँ पर होला। भ्यू चाहिँ दामी देख्ने हो, अरू केही नभए नि। वाह हेभेन हेभेन गाडी यहाँ। तर अब हामी लगभग पुग्नु चाहिँ पुग्नु लाग्यो कि। मरिँदैन त नि यस्तो हिँडाइ नै त्यो नि यस्तो बाटो ऊ यहाँ तल हो कि बिग्रेको, कस्तो मान्छे र गाडी कहाँ मिलिन्छ हेर्नु। दादा कहाँ माथि पुगिसक्नुभयो, म भर्खर यहाँ। अनि यता चाहिँ शेर्पा च्यालेट, यो नेपालपट्टिको होइन एउटा मात्रै ऊ छ होमस्टे छ, यो त्यो हो शेर्पा च्यालेट, हेर्न सक्नुहुन्छ। अनि पहिले सुमिना र म आउँदाखेरि चाहिँ गाडीमा आएको थियौँ, त्यतिखेर चाहिँ हामी इन्डियाको बाटो आएको थियौँ। इन्डियाको बाटो चाहिँ फेरि दामी छ कि, तर एकदम उकालो छ क्या। अब भरे भयो भने त बा त्यो बाटो झर्छौँ कि, तर मलाई बाइकको बारेमा त खासै थाहा छैन। अनि दादाले चाहिँ अब ब्रेक लाउनु मिल्दैन भन्दै भन्नुहुँदै थियो। अब त्यहाँ माथि के यताउता बनाउनु मिल्यो भने बनाइन्छ, नत्र अब कसरी झर्ने हो थाहा छैन। वाउ, हेर्नु न कि कस्तो दामी देखेको। गाइस, यो बाइक नि बिग्रेर यहीँ छोडिराख्नु भएको होला। बाटोमा आउँदाखेरि दुई तिनवटा बाइक तलतिर साइड लगाएर राखिरहनु भएको छ, त्यो बिग्रेरै होला। उहाँ हेर्नु, इन्डियाको बाटोमा गाडी के भएर भयो भने त बिस्तारै त्यो बाटो आउनुपर्छ कि। सुमिना र म त आउँदाखेरि त गाडीमा आएको कि गाइस हामी, अनि फेरि हिउँ परेको थियो नि त, अनि हिउँ परेकोले गर्दा हामी त हिँड्दै पुगेको हो त हाम्रो सामान। आम्मा कस्तो छ होला। तपाईँहरूलाई म के चाहिँ भनौँ के साथीहरू, के चाहिँ भनौँ, यस्तो फिल भइरहेको छ नि होइन, यो ठाउँमा आएर मलाई यस्तो आनन्द है, उफ, म भन्न सक्दिनँ म कति चाहिँ मेरो मनमा आनन्द, कति चाहिँ खुसी भइरहेको छु भनेर। गाइज, अनि मैले तपाईँहरूलाई मन्दिर नि छ भनेको थिएँ नि होइन, मन्दिर चाहिँ उहीँ हो होइन। अनि माई खोलाको सिरानी यहीँ हो। म त्यहाँ माथि पुगेर म तपाईँहरूलाई मजाले देखाउँछु। हस्, यस्तो साह्रो गर्यो नि। पहिले हामी आउँदाखेरि नि यस्तो केही थिएन कि, यस्तो केही थिएन। आजकल चाहिँ निकै डेभलप भएर रहेछ, हेर्नु न, बनाइदिनु भएको रहेछ। अनि यहाँदेखि सन्दकपुर भ्यू पोइन्ट यतादेखि गयो भने 1 किलोमिटर। अनि के हो, आहाल आहाल। अनि यहाँ छ हाम्रो my river source लेख्नु भएकोलाई के लेख्नु भएको, एन्ड टेम्पल चाहिँ यहीँ हो। भ्यू चाहिँ फेरि एकचोटि चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। अनि हेर्नु न, यस्तो यस्तो ढुङ्गाहरू छ कि, यो ढुङ्गाहरू चाहिँ कसरी अडेर बसिरहेको होला है, हेर्नु न। नेपालमा मैले भन्नु त तपाईँहरूलाई अघि बिहानै भने, नेपालमा घुम्नु मात्र पर्छ होइन, यस्तो यस्तो दामी दामी ठाउँहरू देखिन्छ नि, भेटिन्छ नि। हेर्नु न, यो चाहिँ हाम्रै गाउँ हो है, गाउँै भन्दा नि भयो। अनि अहिले चाहिँ हामी सबैभन्दा टुप्पीमा छौँ गाइज। अन्त के भन्नु न, अब चाहिँ पुग्नु लाग्यो होइन, म तल्लोदेखि चाहिँ हिँड्दै नै आएँ। अनि के भन्नु न, यो यहाँ नि नेपाल सरकारले बाटो बनाइदिएको भए त कति मजा हुन्थ्यो। नेपाल सरकार त के भन्नु अब आफ्नै हो होइन, यो हेरेर मजाले बनाइदिए त कति मजा। इन्डिया त्यहीँ हेर्नुपर्छ, इन्डियाको रोड कति राम्रो, नेपालको रोड छैन हेर्नु न। एकदम साह्रो पर्यो गाइज, तर्सेँ क्या म कस्तो। आयो यस्तो यस्तै छ जोस् हेर्नु, हाम्रो नेपालको रोड चाहिँ हेरौँ है गाइज। अनि यहाँदेखि उता गयो भने चाहिँ अहलधारा कि आहालधारा पुगिने रहेछ है। अनि बोर्डमा देख्न सक्नुहुन्छ। हामी चाहिँ अब लगभग लगभग पुग्यौँ सन्दकपुर भ्यू पोइन्ट। हामी चाहिँ अहिले ठ्याक्क सनराइज होटलको पछाडिपट्टि छौँ ल। हो, गाह्रो भयो गाइज, गाह्रो। ल फाइनली गाइज हामी चाहिँ सन्दकपुरको टुप्पीमा पुग्यौँ। हेर्न सक्नुहुन्छ भ्यू, हेरौँ ल। आज यता परतिर जानु पाए कति मजा होला। त्यता परदेखि त यो हिमालहरू त नजिकै देख्छ होला, हेर्नु न गाइज। अब यो जग्गाबाट चाहिँ हामी अब कता जान्छौँ के गर्छौँ म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि अहिले यहाँदेखि चाहिँ हामी हिँडेको किनकि पुरा हावा चलिरहेको छ नि त होइन, त्यही भएर।
हल्का खोकी पनि लागिरहेको छ आज त। के भन्नु न गाइज, म त बिहान उठेर चिसो पानीले नुहाइदिएको, तर त्यस्तो चिसो पानी चाहिँ थिएन है। मैले सोचेको जतिको कति यस्तो चिसो हुन्छ होला भनेको थिएँ, तर त्यतिको चाहिँ थिएन है गाइज। एन्जला राई कालपोखरीमा नुहायो त्यो नि चिसो पानीले गर्दै। अनि के भन्नु न गाइज, मैले चाहिँ एउटै फोटो नि खिचेन, एउटै फोटो नि खिचेन होइन, किनकि फोटो खिच्ने मान्छे छैन। फोटो खिच्ने मान्छे त के भन्नु, अब दादाको चाहिँ म कति राम्रो राम्रो खिच्दिनँ अरे होइन, अनि उहाँले चाहिँ छैन, घरि माथि यति घरि मुनि यति ठाउँ निकालिदिन्छ, घरि यता घरि उता मिलाएरै नखिचिदिनु भयो। अनि होस् भयो छोडिदिनु भयो, खिच्दिनँ भनेर चाहिँ म हिँडेको। अनि आज त बिहान बाइक नि त्यस्तो भयो, अनि हेत्तेरिका। त्यही हो गाइस, अब यहाँदेखि हामी कता जान्छौँ के गर्छौँ तपाईँहरूलाई म देखाइ नै हाल्छु है। तर एकचोटि चाहिँ आउनु नै पर्ने हुन्छ क्या तपाईँहरू नि यो ठाउँमा चाहिँ गाइस। अनि कि हामी यता परतिर नि जाने भनेको नि त होइन, तर त्यता पर चाहिँ नजाने, किनकि तपाईँहरूलाई मैले अघि नै भनिसकेँ नि होइन हाम्रो बाइक के कस्तो भएको छ भनेर। अब कालपोखरी हामी बसेको ठाउँसम्म पुग्नु त एकदम मुस्किल, कसरी पुग्नु भइरहेको छ। अनि बाटो चाहिँ यस्तै छ। अनि अब मलाई चाहिँ एकदम चिसो भयो नि त होइन, अनि म अब कफी केही खाएर चाहिँ यता तलतिर एक्सप्लोर गर्छौँ। अब यति जग्गा मात्रै देखाउँछु म तपाईँहरूलाई। अनि तर म फेरि एकचोटि आउँछु चाहिँ आउँछु नै यो ठाउँ चाहिँ म एकचोटि चाहिँ आउँछु नै। त्यतिखेर चाहिँ हामी फ्यामिली सबै आउँछौँ। ला मैले भाकल गरिदिएँ मम्मी, हेर्नु त जता जान्छस् त्यता भाकल गर्दै नहिँड भन्नुहुन्छ मम्मीले चाहिँ। ओ my God, हेर्नु न, किनकि यो भनेको एकदम धार्मिक ठाउँ, धार्मिक ठाउँै भन्छ हजुर। मन्दिरहरू यताउता छ नि त, त्यही भएर अब आउँछु भनेपछि भाकल हुन्छ अनि गर्नै पर्छ, पुरा गर्नै पर्छ गाइज। चिसो त के हो यो गाइज। अनि बाइकको चाहिँ मैले अघि एउटा भाँच्यो भने नि, यहाँको खै के भन्छ त्यसलाई, त्यो भाँचेको हो क्या। अनि जुगाड, यतिको जुगाड चाहिँ गर्नुपर्ने हुन्छ गाइज। अहिले चाहिँ हामी यहाँ क्याफे एट 3636मा आएको छौँ है, हेर्न सक्नुहुन्छ। हामी यहाँ बसेर के के खाएर हो जाने हो जाने। यो चाहिँ नेपालको फर्स्ट हो क्या, होइन हेर्नु न, we love Sandakphu. यहाँ चाहिँ एउटा फोटो खिचेर जानुपर्ने हुन्छ है थम्बनेलको लागि। भ्यू चाहिँ यस्तै यस्तै नै हो साथीहरू। आज चाहिँ उताहरूतिर गएको भए चाहिँ दामी दामी ठाउँहरू हुन्थ्यो कि, तर मैले अघि तपाईँहरूलाई भनिहालेँ कतिचोटि भन्नु है, हाम्रो बाइक कन्डिसनमा छैन। सो गाइज, अहिले चाहिँ हामी यहाँ बसेको छौँ है शेर्पा च्यालेटमा। नेपाल साइडको यही हो न, एकलौती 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 गर्दै। अनि यहाँ चाहिँ मस्त घाम लागिरहेको छ। अनि यहाँ हामी कफी अनि अब हेरौँ के के पाइन्छ, खाएर जाने हो किनकि पुरा भोक लागिरहेको छ। ए म त तल नि आन्टीले के, तर हामी जुन तल ऊ बसेको छौँ नि कालपोखरीको ऊ चाहिँ एकदम मजाको है अङ्कल आन्टीहरू है। अनि कालापोखरी चाहिँ भन्नु आउँदो रहेछ। अनि त्यहाँको चाहिँ बेस्ट हामी बसेको, सर्भिसहरू पनि दामी छ। अनि त्यही हो साथीहरू, कफी आएपछि भेटौँ ल। कफी आएपछि नेट नि हाली माग्ने, अनि त्यसपछि त खाना चाहिँ हामी तलै खाने, अनि त्यो आन्टीलाई खाना भनिराख्नु पर्ने। अनि के भन्नु न, यता इन्डिया साइडदेखि जाउँ भनेको कि इन्डिया साइडदेखि गाडी मात्रै मिल्ने, नेपालको गाडी मात्रै मिल्ने अरे, बाइक नमिल्ने अरे। मलाई थाहै थिएन त्यस्तो भनेर। नेपालबाटै जानु पर्यो, त्यो ध्वस्त बाटो। यो नेपाल साइड पनि बाटो बनाए त है कति राम्रो।
त्यो बाटोहरू त्यो पिच नि नआओस्, बट त्यो सोलिङ हुन्छ नि, त्यो ढुङ्गाले त्यो यसो सोलिङ हान्छ नि, त्यस्तो हर जग्गा तलदेखि माथिसम्म हालिदिए कति मजा। मेरो पछाडि हेर्न सक्नुहुन्छ हिमाल। जहाँसम्म लाग्छ यो चाहिँ मलाई कञ्चनजङ्घा हो जस्तो लाग्यो है, कञ्चनजङ्घै होला।
कफी भनेको नि होइन।
गाइज अहिले चाहिँ हामी फिर्किँदैछौँ है, खाजा खायौँ त्यहाँ। खाजा त के भन्नु, म्यागी मैले चाहिँ म्यागी खाने भनेर म्यागी मगाएको नि त, म्यागी त चिसो थियो अनि मैले त्यत्तिकै छोडिदिएँ। अनि हेर्नु न, वाउ भ्यू चाहिँ दामी देख्ने हो है। अब बाई बाई सन्दकपुर भन्दै जानुपर्ने हुन्छ। ए उहाँ हेर्नु न, फालुट खै के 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 के। अनि अब जानुपर्ने हुन्छ। आयो दादा चाहिँ पर बाइक लिएर तल निस्किनुहुन्छ कि, अनि म चाहिँ यहाँदेखि जान्छु तल। आखिरी आधी बाटो हिँड्नै पर्ने हो एन्जल र है, के गर्छौ तिमी? औ यहाँदेखि चाहिँ मन्दिर जानुपर्ने रहेछ है यता। अनि यहाँ के छ, पढ्नुहोस् गाइज, पढ्नुहोस्। मैले भनिहालेँ नि है, अहिले हामी चाहिँ फर्किँदैछौँ है। अनि अब यो ठाउँ देखाउनु पर्ने त कति छ के, कति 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 छ है साथीहरू। तर अब के गर्नु, आयो अब हिँड्दै जानु नि त्यहाँ परसम्म कसरी जानु है। हिँड्दै जाँदा त हुने, आज नि बसिराखेको भए चाहिँ हामी हिँड्दै जाँदा हुने है। अनि फेरि आज घर नपुगी नहुने छ नि त, अनि त्यही भएर अब छिटो छिटो गरेर हिँड्नुपर्ने हुन्छ, किनकि हामी तलदेखि नै अलिक ढिलै निस्क्यौँ नि त यता उँभो। अनि त्यही भएर अनि मजाले ठाउँ चाहिँ तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउनु पाइनँ। हुन त ठाउँ त कति छ क्या घुम्नुपर्ने त यता। अनि म त कस्तो भोक लागिरहेको छ भन्नु न, अनि ब्रेड खाएँ होइन, त्यो नि 3 पिस थियो। अनि 3 पिसमा दादाले एक पिस खानुभयो, अनि त्यहाँदेखि मैले 2 पिस खाएँ। अनि म्यागी यस्तो मुखमा मात्र हालेको, आमा म सकिनँ, चिसो थियो क्या चिसो। अनि मैले चाहिँ एउटा किटक्याट चाहिँ बोकेर हिँड्दैछु, अब यो चाहिँ म खाँदै नै जान्छु। आयो आयो, अब सन्दकपुरलाई बाई बाई भन्ने बेला भयो। हेर्नु न बाटोहरू चाहिँ यस्तै छ। यहाँ मुनि इन्डियाको बाटो, इन्डियाको बाटो त कस्तो राम्रो छ कि गाइज, भन्नु न। अब नेपालको गाडीहरू चाहिँ आउनु दिँदो रहेछ कि, नेपालको गाडीहरू चाहिँ आउनु दिँदो रहेछ, बाइकहरू चाहिँ अलाउ रहेन रहेछ। China company, China company. देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी मन्दिर आइपुग्यौँ है। अनि पहिले यहाँ एउटा पुजारी अङ्कल नि बस्नुहुन्थ्यो, यस अहिले चाहिँ हुनुहुन्न जस्तो छ। अनि माई खोलाको सिरान चाहिँ यहीँ हो, म तपाईँहरूलाई देखाउँछु। गाइज अनि माई खोलाको सिरानी छ भन्ने भनेको थियो नि, माई खोलाको सिरान चाहिँ यहीँ हो। त्यहाँ माथि चाहिँ म गइनँ, अनि यहाँदेखि बग्दै बग्दै गएको छ उँधो। भ्यू चाहिँ अरू केही होइन, दामी देख्ने हो। अनि यो भिडियो चाहिँ म अर्कै पाराले हाल्छु भनेको छु कि अब, तर हेरौँ कस्तो हुन्छ। माई खोलाको सिरानी। अनि पहिले क्या यस्तो योहरू केही बनाउनु भएको थिएन नि त होइन, यसपालि अहिले चाहिँ बनाउनु भएको रहेछ। यतिको त ठिकै हो, हल्का डेभलप भइरह है बिस्तारै बिस्तारै। अरू त केही होइन, यो नेपालपट्टिको रोड चाहिँ बनाउनु पर्ने भयो तपाईँहरूले। यदि कोही ठुलो मान्छे हेर्दै हुनुहुन्छ भने।
अनि पहिले मैले भने नि होइन, यहाँ मन्दिरमा चाहिँ पुजारी बाबा बस्नुहुन्थ्यो होइन, अनि अहिले चाहिँ बस्नुहुन्न रहेछ। अनि त्यस्तै त्यस्तै हो गाइज। अब चाहिँ हामी हाम्रो प्यारो काला पोखरीतिर लागौँ। मलाई डेन्जर भोक लागिरहेको छ, अरू त केही होइन। दादा यहाँ आउनु न, के भन्नु न, हामी नि होइन यो अहिले नेपालबाटै झरौँ होइन, अनि उहाँदेखि उता इन्डिया साइड लाग्दा हुन्छ होला। तल त हुँदैन, बन्दै हुँदैन। ओहो गाइज, लु गाइज, अब हामी सन्दकपुरलाई बाई बाई गर्दै काला पोखरीतिर लाग्दैछौँ। बाई बाई सन्दकपुर, म फेरि पनि आउनेछु। त्यतिखेर चाहिँ हजुरहरूलाई नि मजाले ठाउँहरू एक्सप्लोर गरेर अनि उता पछाडि पल्लो साइडहरूतिर नि गएर म देखाउने छु, देखाउनु कोसिस गर्नेछु। हस् हाई दादा, फेरि आउनुपर्छ कि क्या हो? अब छिट्टै नभए नि होइन, अब 2 वर्ष त्यस्तै भित्रमा चाहिँ आउने छु म फेरि यहाँ यो ठाउँ सन्दकपुर भन्ने ठाउँ। अनि बाई बाई सन्दकपुर। अनि गाइजहरू तपाईँहरूलाई म कस्तो यताउता देखाऊँ भनेर म कति उ थियो कि, तर के भन्नु न अब त्यो हुँदै भएन, किनकि बाइकले धोका दियो। अनि अन्तिम यो सन्दकपुरको नजारा हेर्नुहोस् ल। यस्तै गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसन भन्नु के भन्नु, हामी बसेको ठाउँ आइपुग्यौँ। हेर्न सक्नुहुन्छ हजुरहरू यदि आउँदै हुनुहुन्छ र कालपोखरीमा बस्नुहुन्छ भने चाहिँ do contact है, दामी छ। यो एरियाको चाहिँ सबैभन्दा बेस्ट अरे दादाले भन्नुहुँदै थियो, तर बेस्ट त बेस्टै हो, किनकि अरू जग्गातिर त अबै थरथर काम्ने थियो होइन, यहाँभित्र त my God कस्तो तातो हुने क्या। अनि यहाँ छु म गाइज। अनि अहिले चाहिँ हामी हाम्रै ठाउँ भनेको चाहिँ हिजो हामी कहाँ बसेको थियौँ त्यहाँ आए झरेर खाजा खाएर अनि अहिले चाहिँ यता डाँडाकाँडा हेर्न आएको छौँ। यो चाहिँ सिङ्गलिला नेसनल पार्क अरे, हेर्न सक्नुहुन्छ यहाँ। आमामा जङ्गलै जङ्गल। ल आयो, हिजो हामी यही बाटो हिँडेको, हिजो त केही देखेको थिएन नि होइन, तर फेरि अहिले त्यस्तै हुँदैछ। अघि हामी भित्र खाजा खाँदाखेरि चाहिँ खतरा घाम लाग्दै थियो, अहिले चाहिँ फेरि हेर्नु न यस्तै हुँदैछ।
भनेदेखि
ए गाइज, अहिले चाहिँ हामी डाँडा आएको छौँ होइन। अनि काला पोखरी यहाँ यति यो बजार एरियामा छ नि, जम्मा जम्मी 9 घर मात्रै छ। हेर्नु 9 घर, एउटै मान्छेको 3-4वटा घर छ। उयो ब्लू ब्लू टिनहरू भएको एउटा एक घर होइन, अनि यहाँ हामी बसेको नि 2 घर छ। त्यहाँदेखि यतापट्टि 2 घर यसरी जोडिएको छ कि। आमामा ल हेरौँ त। अनि उहाँहरू चाहिँ माने भन्ज्याङ जानुभएको होला। जानु छ पहाडमा कुहिरोको बाटो। कस्तो दामी देखेको, वाउ भयो, वाउ वाउ हेर्नुहोस्।
सानो
गाइज हिजो मजाले क्लियर देखेको थिएन नि है, आज चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो काला पोखरी। अनि आधी भाग चाहिँ उयो उसले छेकिरहेको छ ढुङ्गाले। दादा अब हाम्रो जाने बेला नि भयो, केही भन्नु चाहनुहुन्छ?
ठिक छ, तिमीहरू यहाँ आयो है, अनि यसो घुम्ने क्रममा भेटघाट पनि भयो, अब जे जस्तो पनि साह्रै खुसी लागिरहेछ।
हजुर
अब म यस्तो ठाउँमा हुँदाखेरि पनि आफ्नो दालाई सम्झेर यसो भेटघाट गर्ने क्रममा भेटियो पनि, घुमियो पनि, रमाइलो पनि भयो है।
हजुर
2 दिन जस्ट 48 our जति नै भयो कि भएन होला सायद, जस्ट समथिङ हुनु नआँट्यो होइन। जस्ट त्यतिले गर्दाखेरि नि जस्ट राम्रै लागिरहेछ। अब जाने जाने बेलामा नेर्सो नेर्सो पनि लागिरहेछ हौ।
नरुनु है बहिनी जाँदैछ भनेर
कस्तो त्यो
नरुई बस्ने नि भन्दै। अब चाहिँ
नहीं, वो तो हम इमोशनल वाला भिडियो बना रहा था।
दादाको चाहिँ अब सरुवा नि हुन लागेको छ, कहिले सरुवा हुने हो खै थाहा छैन।
होइन, सर चाहिँ भइसकेको छ, तर यहाँबाट चाहिँ कतिखेर पठाउने हो थाहा छैन त्यो चाहिँ।
ए त्यस्तो चाहिँ ल अङ्कल आन्टी बस्नुहोस् ल, बाई बाई। नेक्स्ट टाइम आउँदा सम्झिन्छु नि हस्। दादा बाई बाई। बहिनी जाँदा नरुनु है। गाइज अनि के भन्नुहोस् न, हामी चाहिँ अहिले यहाँ लालबास पोखरी भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यहाँ हिजो उकालो जाँदा त यस्तो टाइम लागेको थियो, आज ओह्रालो त 10 मिनट नभनी त झरिसक्यौँ क्या यहाँ लालबास भन्ने ठाउँमा। अनि यहाँ हेर्न सक्नुहुन्छ लालबास पोखरी। अनि उहाँ चाहिँ पुरा कोपीहरू के केहरू रोप्नु भएको रहेछ है। अनि उहाँ तल त्यो उमा चाहिँ के छ थाहै छैन। अब हामी जानुपर्ने हुन्छ ननस्टप सिधै माबुबाटै जाँदैछौँ हामी चाहिँ। सो गाइस अहिले चाहिँ हामी घर आइपुग्यौँ है, तर म मेरो घर चाहिँ आइपुगिनँ। अहिले चाहिँ म बसिरहेको छु दिदीहरूकोमा गाइज। अनि के भन्नु न, अनि हामीलाई चाहिँ किन ढिलो भयो भने नि, त्यो मैले तपाईँहरूलाई त्यो ब्रेक, त्यो फुड ब्रेक त्यो भाँचेको देखाएको थिएँ नि, त्यही त होला नि। खै मलाई बाइकको बारेमा केही थाहा छैन कि, तर त्यही जस्तो लाग्यो। अनि त्यसले गर्दा हामीलाई ढिलो भयो। अनि परदेखि माथिदेखि हामी बिस्तारै झऱ्यौँ है। अनि माबुमा ग्यारेज थियो, अनि त्यता यताउता के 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 गर्दाखेरि ढिलो भयो। अनि मैले भिडियोहरू नि केही गरिनँ, किनकि एकदम एकदम एकदमै गलिरहेको थियो है, एकदमै गलिरहेको थियो। अनि त्यही हो साथीहरू, अब यो भिडियो चाहिँ अन्तिम अन्तिमतिर भनौँ न आइसक्यौँ है। अनि म के भन्न चाहन्छु भने नि होइन, अनि यदि तपाईँहरू चाहिँ अब उँभो जाने प्लान, हामी सन्दकपुर जाने प्लान गर्नुहुँदैछ भने चाहिँ तपाईँहरूलाई चाहिँ म बेस्ट के भन्छु भने, तर तपाईँहरूको इच्छा अनुसार हो। एकैचोटि माथि my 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 के भएको म एकैचोटि माथि सन्दकपुर गएर बस्दा नि हुन्छ है, तर बजेट अनुसार हेरेर हुन्छ। माथि सन्दकपुरमा चाहिँ रुमहरू चाहिँ सुरु भएको चाहिँ कति 3000देखि 8-9 थाउजन्ड त्यस्तै कति समथिङको त्यस्तो छ अरे होइन, खानु बस्नुसँग लिएर एकजनाको। अन्त कालपोखरीमा चाहिँ त्यही हो 1500 एकजनाको, 1500, अरू ठाउँ चाहिँ 1500 लिनु हुँदो रहेछ है। तर जुन हामी बसेको थियौँ नि होइन, त्यसमा चाहिँ एकदम बेस्ट हो साथीहरू, बेस्ट बेस्ट बेस्ट। यदि तपाईँहरू सन्दकपुर जाँदै हुनुहुन्छ र कालपोखरीमा बस्ने प्लान छ भने चाहिँ है, मैले अघि तपाईँहरूलाई त्यो हामी कुन होमस्टेमा बसेको थियौँ उहाँको नि त्यो नम्बरहरू यताउता मैले हालिदिएको थिएँ, त्यहाँ कन्ट्याक्ट गरेर जानु सक्नुहुन्छ, किनकि उहाँहरूको एकदम बेस्ट हो। रुमहरू नि एकदम तातो है। अनि अङ्कल आन्टी चाहिँ कस्तो अब क्या आफ्नै त्यो आफ्नै परिवार जस्तो हुन्छ नि, त्यस्तो फिल भएको भन्नु न। हामीलाई चाहिँ अब कहाँ गएको त्यस्तो फिल चाहिँ नभएको गर्दै अब त्यही हो साथीहरू। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, do like comment अनि सेयर, अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म बिदा लिन चाहन्छु। अनि त्यही हो साथीहरू, अब भोलि त घर जानुपर्ने हुन्छ। भोलि चाहिँ म घर एकदम छिट्टो जानुपर्ने छ, किनकि अब त्यो चाहिँ म भोलिको भिडियोमै तपाईँहरूलाई भन्छु है। अनि बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला। त्यतिन्जेल मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै म बिदा लिन चाहन्छु। अनि एकदम जाडो जाडो नि भइरहेछ, आफ्नो केयर गर्नु, तातो तातो पानी खानु। हस्।
त्यही त है।